गोवा भएपछि नगर्नु।
अब यतै यतै रोक्नुपर्छ ल।
झरनाको नाम चाहिँ के अरे? जलजला। Guys, we are going to Jaljala waterfall. You can see the place. Very nice. बाटो हेर्न सक्नुहुन्छ, खत्रै छ बाटो चाहिँ, बवाल रहेछ। Wow, गोठ रहेछ। Yes, really beautiful place. बाटो पनि बब्बाल रहेछ, हेर्न सक्नुहुन्छ यहाँ।
थकाइ कतिको लागिरहेछ?
थकाइ हल्का हल्का थकाइ छ।
हल्का हल्का अहिले वार्मअप चाहिँ भयो,
बल्ल वार्मअप बस होइन, ठिक छ ल।
भर्खर हिँडेको
भर्खरै हिँडेको छ हामी।
रमाइलो छ तर नेचरको साथमा एकदम रमाउँदै
दामी छ।
कस्तो मजा चौर रहेछ नि, एकछिनै बस्दिनँ है।
यो चाहिँ अर्को छारीमा बस्ने।
ब्रो हत्तु एकजना ब्रो हत्तु यस्तो छ।
ठिक छ ल।
झर्ना हल्का हल्का पानी देखिँदैछ बल्ल बल्ल।
वा क्या मजा अरे यहाँ, शीतल।
शीतल छ है।
गाइस, यहाँ शीतल चाहिँ हेर्नु क्या दामी।
ल हामी चाहिँ मात्र 3 मिनट हिँडेको थियौँ,
यहाँ त मेडिटेसन गर्नुपर्ने जस्तो छ त।
रेस्टको लागि बसिसकेका छौँ हामी चाहिँ।
यहाँ बसेर
अन्त नि कति 3 मिनट हिँड्ने हो कि 5 मिनट?
5 मिनट हिँड्ने
5 मिनट हिँड्ने हो। ल हामी रेस्ट गर्दैछौँ अहिले चाहिँ। कस्तो छ अन्त नि।
प्लेस।
ल हामी चाहिँ 30 सेकेन्ड रेस्ट गरेर फेरि
अब फेरि हामी हिँड्नु लाग्यो।
हिँड्न लागिसकेको छौँ। मासतिरको नजरा चाहिँ यस्तो छ। अनि पानी त ठिकै हो।
गाइस, यहाँ प्लेस चेक गर्नुहोस्, क्या दामी छ,
ओ my God, ल ओ my God, यहाँको नजरा यस्तो छ।
दामी।
बाहुबली, बाहुबलीको सिन छ त।
औ ल ठिक छ।
पुरा बाहुबलीले खाने प्लेस।
औ
बाहुबली यहीँबाट झरेको अरे। पानी कतिको चिसो छ नि।
चिसै छ होला।
फ्रेस पानी हो।
यताबाट छ। हामी चाहिँ लगभग सकेका छौँ। यहाँको नजारा बबालै छ। ओ my God, ठाडै उकालो रहेछ, त्यही भएर अलिक घाम लागेको बेलामा गाह्रै हुने रहेछ। मान्छेहरू हो नि गनी नसक्ने छ। जल जल झरना 5 मिनट लेखेछ त। हेलो,
हेलो,
ल मिनी वाटरफल चाहिँ यहाँ पनि रहेछ।
वाटरफल हेर्नु दामी जस्तो लाग्यो माथितिर। यता होइन, यता हो गाइस।
यता अब ओन्ली 5 मिनट रे अब।
5 मिनट।
त्यहाँ 5 मिनट लेखेको छौँ। अहिले चाहिँ मिनी वाटरफलमा छौँ हामी। त्यहाँ चाहिँ हाम्रो साथी हल्का Rest गर्दै हुनुहुन्छ।
Hey bro, how's it?
यो चाहिँ सिधै ठाडै छ उकालो, ल यही हो।
यहाँ पानी
स्विमिङ हान्ने, स्विमिङ हान्नु पऱ्यो
अब यहाँ यत्तिको पानी चाहिँ जमिरा हुन्छ कि।
गाइस। यहाँ स्विमिङ गर्न सकिन्छ गाइस।
ठिक छ। अहिले चाहिँ हामी ट्याक्क मिड पोइन्टमा छौँ भन्दाखेरि नि हुन्छ। अब चाहिँ यहाँबाट हामी एकैछिनमा यो डाँडा कटेपछि चाहिँ हामी जलजला झरनामा चाहिँ पुगिन्छ। Let's see आज कस्तो छ माहौल। पानी चाहिँ अलिक कम कम हो कि जस्तो लागिरहेको छ। फाइनल्ली हामी चाहिँ अब जलजलातिरै जाँदैछौँ, किनभने हाम्रो फाइनल डेस्टिनेसन चाहिँ त्यही नै हो,
मन्जिल भन्ने नि रास्ता
मन्जिल हो हाम्रो। यहाँ चाहिँ यसो पानी परेको बेलामा ओत लाउनको लागि भनेर सायदै पहिलाको गोठे अथवा केही हुनुपर्छ।
ओ झरना
आवाज आउँदैछ, ठुलै आछ कि सानसानो आछ? ठिक छ। दोस्तों कहीं से नदी का आवाज आ रही है, इसका मतलब इधर पानी है।
मैं आया हूँ अपनी टीम के साथ।
पानी है का मतलब है इधर बस्ती भी होगा।
उड़ के छोड़ा है जहान नीच मैं तुम्हारे हवाले।
यहाँ चाहिँ पक्कै पनि हो, पक्कै पनि यहाँ पसल अथवा केही
मजा ही कुछ और है।
दूर दूर लोग बाग
टिकट काउन्टरको लागि राखे जस्तो छ।
झरने की आवाज़ आते हुए
हामी चाहिँ अब नजिक नजिक छौँ, किनकि पानीको आवाज पनि बढिरहेको छ।
वादियाँ।
अब यहाँबाट थोरै उकालो जस्तो छ।
ओ तल देखिन्छ।
ल कस्तो भइरहेछ, मजा भइरहेछ हो?
दामी भइरहेछ गाइस आजको ट्रेकिङ चाहिँ
हिँड्ने जस्तो लाग्छ कि एकदम मजा लागिरहेछ?
एकदम बबाल। झरना हेर्नु चाहिँ मजा आउँछ।
लन्च एभाइलेबल,
हजुर हजुर, ल पानी चाहिँ रहेछ है, यहीँबाट निस्कनु।
लन्च एभाइलेबल भन्छ न।
ल यताबाट नआउनु रहेछ, माथि चाहिँ देख्न सकिन्छ।
Nice guy, you can check the view. Guys. Check the view.
चिप्लो छ यार, स्लिपरी। राम त ल यता साइडमा उस गरेको है।
आओ आओ आओ, पानी ले आओ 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 आओ, डुबो न अंदर। आओ आओ आओ। Nice.
ल जाऊँ।
धन्न अहिले
ए स्क्रिन नछोइने रहेछ कि ल।
पुरा डेभिड कोलमन मात्र। अरे क्या हो यो? बवाल बना यार भिडियो।
Come on, bro, come on, you can do it, man. Just कस्तो लागिरहेको छ ब्रो?
एकदम दामी बवाल लागिरहेछ।
बब्बाल है। ठाउँको बारेमा के भन्न चाहनुहुन्छ?
यस्तो राम्रो ठाउँ, पानी कम भए पनि बेस्ट स्विमिङको लागि चाहिँ एकदम बेस्ट रहेछ।
या स्विमिङको लागि एकदम बेस्ट रहेछ। अनि यहाँ झर्ना चाहिँ कति दामी है, पानी पनि एकदम फ्रेस के,
फिलिङ
नाइस।
म जम्प गर्छु।
यहाँ काफी पर्यटकहरू पनि आउनुभएको छ पौडी खेल्नलाई।
हाम्रो स्विमिङको कार्यक्रम यहीँनिर समाप्त भइसकेको छ। केही भन्नु छ?
अनि यहाँ हाम्रो भाइहरू हाई गरिदिऊ।
एकदम बवाल बवाल बवाल, गर्मीमा एकदम चिल, बवाल छ यार, आउनुपर्ने ठाउँ हो यो।
स्विमिङ कस्तो भयो आज? हो, थकै लाग्छ कि लाग्दैन? हो, ठाउँ कस्तो लाग्यो? दामी छ है ठाउँ। ठाउँ कस्तो लाग्यो?
बब्बाल बब्बाल।
भाइहरूलाई कस्तो लाग्यो ठाउँ? तिमीहरूको त यतैको हो नि।
भाइहरूको हर शनिबार चाहिँ रहेछ है, शनिबार शनिबार आउँदो रहेछ भाइहरू।
ल ठिक। 1 बजे होला।
त्यो भाइ
पछाडि बस्न, लुकिन लुकिन पछाडि बस्छन् कि पछाडि बस्ने बहिनीहरू।
त्यो यता यता यता
ए राजाको चौतारा वडा नम्बर 32 भनेको माग केटाकेटी
अँ ए
काम हामी
अँ
पछि पानी पुग्रेली पाराले रातो हान केटाहरू सिंहमा आए पानी सबैजना अब बाटो
दामी दामी। ल भाइ यहाँ हाई भनिदेऊ।
ए भाइ अब दाइले गाउँछ भाइ स्कुलमै।
भाइले बब्बाल हान्छ बब्बाल।
ल गाइस, अब हामी निस्किँदैछौँ यहाँबाट।
फर्किन आएको
स्विमिङ गरेर बवाल भयो गाइस। हेर्न सक्नुहुन्छ यहाँको भ्यू, जङ्गलको बाटो बाटो हिँड्दै हो कि।
जङ्गलमा अगाडि लड्ने हो कि।
पानी नि पर्न लागेछ गाइस, पानी पर्न लागेको छ।
मुम्बईतिर त आयो
पानी त आयो होला
शनिबारको दिन रिल्याक्स।
ठाउँ चाहिँ दामी हो है।
बवाल यार।
अब एकछिन पानी अलिक
ओ पानी आयो, पानी आयो, पानी आयो। ओहो, पानी त आउनै लाग्यो त्यहाँ,
घुम्ने ठाउँ कति छ है।
ऊ त बोट गयो कि छ अरे।
आएको छैन। हामी पानी पर्यो गाइस, पानी पर्यो, हामी निस्किँदैछौँ अब।
अलिक
यता हेर्न सक्नुहुन्छ
डाँडा डाँडा काँडा लैजाऊ न तिमी मलाई डाँडा
डाँडा काँडा डाँडा काँडा
डाँडा काँडा
जङ्गलको बाटो।
यसै ठाउँमा घुम्न।
पानी त आइसक्यो त गाइस,
यो भिडियोमा सिम्पल लाग्दैन, म्युजिक नै आउँछ।
पानी आइसकेको छ। आजको त र छ।
अर्को टोली आएको छन् त्यस्तो।
मान्छे धेरै आउँदो रहेछ यो ठाउँमा।
मान्छे चाहिँ यहाँ चाहिँ
बब्बाल प्लेसमा किन नआउनु होइन?
गरम है।
मर्दे कहाँ चल बा? झर्ना देख्ने चल बा।
ना है का बढ़िया।
जावा जावा धूप नहावा मस्त बा।
ज़्यादा दूर नहीं, पास में है, 5-10 मिनट।
पास में है। चलिए।
यताबाट जाउँ। तिनीहरू कता हिँडेर
ओ पानी त आउनु लाग्यो।
ल फाइनल्ली हामी चाहिँ ब्याक टु तल आइसकेका छौँ होइन।
तल पुग्यो।
झर्दाखेरि त कति धेरै समय लागेन है,
छिटो आयो यो।
जाँदाखेरि चाहिँ टाइम लाग्यो है उकालोमा।
छिटै आइसक्यो हामी। जाँदाखेरि चाहिँ हल्का घाम पनि भयो अनि
जाँदाखेरि चाहिँ टाइम लाग्दो रहेछ।
उकालो पनि थियो र हल्का टाइम लाग्यो। तर अहिले चाहिँ हामी ब्याक टु बाइक भएको ठाउँमा चाहिँ आइसकेका छौँ। हामीले चाहिँ बाइक यहीँ तल राखेका छौँ, धेरै माथि ल्याएनौँ किनकि यो बाटोको कन्डिसन हेर्दाखेरि पानी पऱ्यो भने झर्नलाई गाह्रो हुन्छ भनेर बाइक चाहिँ हामीले तलै राखेका थियौँ।
पानी दिन्छु,
ल
पानी दिन्छु म। अब यहाँ काँक्रा बेचेर बस्छु।
त नि त्यति गर्नुभयो भने त हामीलाई नि फाइदा हुन्छ।
अनि खाने होइन भाइहरू, खाने
अब गइयो हामी। तपाईँले
अर्को दिन खाम्ला दिदी। अब
त्यसले चाहिँ हामीलाई काँक्रा अफर गर्नुभएको थियो, बट हामी चाहिँ अब यो पानी झर्न लागिसकेको छ। काँक्रा पेटमा झर्नभन्दा अगाडि हामी गयो।
काँक्राको फोटो खिचेर लैजानु र यस्तो काँक्रा पाइन्छ भनेर हालिदिनु त।
ल
अर्ग्यानिक फ्रेस काँक्रा पाइन्छ, बजारतिर नल्याउनु होला भनिदिनु त।
ल राम्रो तरिका।
भन्नु दिदी,
यहाँ हेर्नु त कति धेरै छ।
यहाँ
आउनेहरू, जलजला आउने दाजुभाइ दिदीबहिनीहरूले काँक्रा लिएर नआउनु होला, यहाँ फ्रेस काँक्रा पाइन्छ।
चाहिँ फ्रेस काँक्रा पाइने रहेछ। दिदीहरूले यहीँ आफ्नै बारीमा लगाउनु भएको रहेछ। यहाँ चाहिँ जो पनि जलजला झर्नामा आउँदै हुनुहुन्छ कृपया यहाँ चाहिँ काँक्राहरू चाहिँ यहीँ नै किनिदिनु होला।
दिदीकोमा खान सक्नुहुन्छ। ल दिदी गए।
दिदीले पनि त्यही भन्नु होला है भनेर राख्नुभएको छ।
ल ल
हस् दिदी हस्, ओके ओके ल ल
हस् दिदी।
लोकल लोकल गर्नु।
ल हामी चाहिँ फाइनल्ली बाइक भएको ठाउँमा आइयो।
फाइनली आयो गाइस।
ल अब चाहिँ यहाँबाट चिल पारामा घर गइन्छ।
स्कुटी यो पारामा हालेको।
ल्याउँदा ल्याउँदै नसकेर यहीँ छोडिदिए जस्तो छ कि। त्यहाँनिर पार्क गरेका थियौँ हामीले। यो चाहिँ यता दुइटै बाटो माथि नै जाने रहेछ, यो झर्नामै जाने रहेछ। तपाईँहरू चाहिँ यताबाट जानुभयो भने लगभग छिटो हुन्छ हिँड्दै जानको लागि पनि। यो चाहिँ बाइक माथिसम्मै जाने रहेछ यहाँबाट चाहिँ टोटल चाहिँ। ल फाइनल्ली हामी चाहिँ
Finally we reach the ground.
ल ल यही सँगै आजको भिडियो पनि हाम्रो यहीँ समाप्त हुन्छ
फाइनली आयो गाइस, समाप्त।
Do visit guys, visit गर्नु होला, दामी प्लेस छ है।
सायद। हजुर हो ल, ओके ल नेक्स्ट टाइमसम्मको लागि टाटा बाई बाई।